ओके, नमस्कार, जय नेपाल। म उत्तम चौरसिया। आज हामी क्लास 9 को फोर्स एन्ड मोसन च्याप्टर पढ्न गइरहेछौँ, जसको हामीसँग नोट छ। त्यो नोट चाहिँ म डिल गर्छु। त्यो नोट डिल गर्नुभन्दा पहिला फोर्स एन्ड मोसन च्याप्टरको केही हैन इन्ट्रोडक्सन कुराहरू, हैन अगाडिको कुराहरू, केही जान्नुपर्ने इम्पोर्टेन्ट कुराहरू पहिला म यहाँ बोर्डमा सिकाइदिइरहेको छु, त्यसपछि हामी नोटमा जान्छौँ है। हेर्नुहोला, फोर्स एन्ड मोसन। फोर्स भनेको के हो र मोसन भनेको के हो, यो हाम्रो लागि नयाँ नौलो कुनै च्याप्टर होइन, हैन। योभन्दा पहिला पनि हामी 8 क्लासमा पढिसकेका छौँ फोर्स एन्ड मोसन च्याप्टर है। यो च्याप्टरमा हामीले याद राख्नुपर्ने, बुझ्नुपर्ने कुराहरू के के हुन् हेर्नुहोला। सबभन्दा पहिला फोर्सको डिफिनिसन, ठिक छ। सबभन्दा पहिला के याद राख्नुपर्छ हामीले यसमा? फोर्सको डिफिनिसन, ठिक। त्यसपछि फोर्सको एसआई युनिट हेर्नु होला ध्यानले है, फोर्सको एसआई युनिट, ठिक छ। त्यसपछि फोर्सको सिजिएस युनिट, फोर्सको एसआई युनिट, फोर्सको सिजिएस युनिट, ठिक छ। अनि त्यसपछि फोर्स केले नापिन्छ, हैन, केले नापिन्छ, यानि कि मेजर्ड बाई केले नापिन्छ, ठिक छ। त्यसपछि 1 न्युटनमा, it means relationship between newton and dyne, ठिक छ। Relationship between newton and dyne, यो दुईटा बीचको रिलेसन के छ त्यो बुझ्नुपर्छ। त्यसपछि यो कुन क्वान्टिटीमा पर्छ, भनाइको अर्थ यो स्केलर क्वान्टिटी हो कि फिजिकल क्वान्टिटी हो, ठिक छ। Which physical quantity, कुन फिजिकल क्वान्टिटीमा पर्छ, ठिक छ। ल अब हेरौँ र यसको फर्मुला। पहिला फोर्सको यति कुरा ध्यानले हामी बुझिहालौँ, ठिक छ। फोर्सको डिफिनिसन के, हामीसँग डिफिनिसन छ अगाडि नोटमा। म यहाँ यसको मात्र इन्ट्रोडक्सन, यसको बुझाउने, बुझ्ने के, कसरी बुझ्ने, हैन, र यो हो के, यसको विषयमा पहिला हामी चर्चा गरौँ, त्यसपछि हामी नोटमा जाने, ठिक छ। ल हेर्नुहोस्, फोर्स भन्ने बित्तिकै नेपालीमा भनिन्छ यसलाई बल। के भन्ने? बल। फोर्स भनेको बल। हामी योभन्दा पहिला क्लासमा पढेछौँ, a pushing or pulling of a body is called force, पढेछौँ। Pushing or pulling of a body is called force, हैन, पढेको छैन? Pushing or pulling of a body is called force, shortcut short, हैन। अरू पनि डिफिनिसनहरू छ यसको सर्टकटमा। अब यो पुसिङ के हो अर पुलिङ के हो, यसमा हेर्नु, push or pull, push or pull, हैन। पुस भनेको धकाल्नु, हैन, पुल भनेको तान्नु, ठिक छ। It means कहीँ हामी कसैले धकालिरहेछौँ वा कुनै अब्जेक्ट हामी तानिरहेछौँ त त्यहाँ के लागिरहेछ? हाम्रो फोर्स लागिरहेछ, हाम्रो बल लागिरहेको छ नि, हो कि होइन? त्यही भएर pushing or pulling is called force, हैन। और अब अर्को भाषामा जाउँ, अर्को भाषामा भन्दाखेरि त्यो इनर्जी, हैन, the energy which change or tends to change, हैन? Change or try to change or tends to change भनाइको अर्थ चेन्ज गर्छ, परिवर्तन गर्छ वा प्रयास गर्छ चेन्ज गर्ने, हैन? के चेन्ज गर्छ? के चेन्ज गर्ने प्रयास गर्छ त? The state of a body. के चेन्ज गर्छ? State of a body. It means from rest to motion or motion to rest. यही त चेन्ज गर्ने हो नि। रेस्टबाट मोसनमा, मोसनबाट रेस्टमा जब चेन्ज गर्छ त त्यो चेन्ज गर्ने को कुन इनर्जी हो त? त्यही बल हो। बलले के गर्छ? बडीको स्टेट चेन्ज गर्ने काम गर्छ। सपोज यो पंखा चलिरहेछ, हैन? समझमा आइरहेछ छैन? आइरहेछ, ठिक छ, पंखा छोडौँ। गाडी हामी हाँक्छौँ नि, गाडी, बाइक, सिम्पल भाषामा भन्यो भने बाइक त सबले चलाइरह्यो होला, होइन? बाइक हामी चलाइरहेछौँ त बाइक चलाउँदा स्पिड गाडी छ, रोक्नु पर्यो भनाइको अर्थ मोसनमा छ, मोसनमा चाल चलिरहेको छ, त्यसलाई स्थिर अवस्थामा ल्याउनु छ, रोक्नु छ। त रोक्नको लागि के गर्नुपर्छ त? ब्रेकमा साफ किचकिचा दाब्छ, एकैचोटि ब्रेक, गाडी रुकियो, हैन? त गाडी रुकियो भने रेस्टमा आयो, केमा थियो? मोसनमा। अब केमा आयो? रेस्टमा। कसले रोल खेल्यो रोक्नको लागि? हाम्रो शरीरको फोर्सले। हामीले फोर्स लगायो नि, ब्रेकमा के लगाएको थियौँ? फोर्स। त फोर्स लगायो त के भयो? गडिया रुकिहाल्यो, हो कि होइन? त हेर त, स्टेट चेन्ज भयो कि भएन? चेन्ज भइहाल्यो। कोही सुतिरहेको हुन्छ, सबेरे सबेरे सुतिरहेको हुन्छ, हैन? आ कोही साथी गयो उसलाई उठाउने, ठिक छ, जागिरहेको छैन, रेस्ट गरिरहेछ, मस्त निन्द्रामा छ, रेस्ट गरिरहेको छ, हैन? अब उसलाई त उठाएर लग्नु छ, हैन? के गर्ने त? आफ्नो जबरजस्ती बलबुता लगाउने, आ कि त एउटा यो तरिका भयो उठाउने, आ नत्र एक डोल पानी ल्याएर पट्किदिने, आफै उठिहाल्छ। सिम्पल तरिका, हैन? त हेर त, हामी त्यो डोलको पानी उठाएर ल्याएर फाल्छौँ त के बिना बले आइहाल्छ? त्यहाँ पनि फोर्स लागिरहेको छ, समझ में छ? वा त्यसले हात समातेर वा खुट्टा समातेर तानिरहेछौँ, उठाइरहेछौँ, त्यहाँ पनि के लागिरहेको छ? बल लागिरहेको छ। त धकाल्नु, तान्नु, हैन, जे गर्नु त सबमा के लागिरहेको छ? फोर्स। त्यही त फोर्स हो। ब्याङ्कको हामी जान्छौँ नि, ब्याङ्कको गेटमा, ब्याङ्कको डिफ्रेन्ट अफिसेसहरूको गेटमा हामी जान्छौँ त त्यो गेटमा लेखेको हुन्छ पुल अर पुस। एकतिर पुल लेखेको हुन्छ, एकतिर पुस लेखेको हुन्छ, हैन? त अब के हुन्छ कि जो जो बढी ट्यालेन्टेड हुन्छ, बढी दिमागवाला विद्यार्थीहरू हुन्छ, हैन, जो बढी जानिहालेको हुन्छ, त त्यहाँ लेखेको हुन्छ पुस, हैन? त के गर्छ? पुसको मतलब धकाल्नु, हैन? ऊ गएर तान्छ, जबरजस्ती तान्छ, बापरे गाड्दै हो गेटवा नै खुलत, हैन, भन्छ गेटवा नै खुलत। त लेखेको हुन्छ पुस, अब त धकाल्छ तब नै गेट खुल्छ, आ तिमी उल्टे तान्छौ त कहाँ गेट खुल्छ, हैन? समस्या देखिन्छ। यसको अर्थ हामीले बुझिराख्नुपर्छ, पुसको मतलब धकाल्ने, आ पुल मतलब तान्ने। विशेष गरेर गाउँघरबाट आउनुहुन्छ नि, महिलाहरू आउनुहुन्छ, गाउँघरको मान्छेहरू त्यस्तै गर्नुहुन्छ, जबरजस्ती गएर उहाँहरूलाई थाहा छैन नि, पढे लेखेको त हुनु हुँदैन, थाहा छैन, सिधै जानुहुन्छ, के हो खोल्देको बा, अब टुटो चाहे फुटो, के हो खोल्देको बा, हैन? त त्यो नजानेर मात्र समस्या हुन्छ। त हामीले जानिराख्नुपर्छ कि पुस मतलब धकाल्नु, पुल मतलब तान्नु। त यहाँ के भइरहेको छ? कुन इनर्जी प्रयोग भइरहेको छ? फोर्स प्रयोग भइरहेको छ। समझमा आयो कि आएन? फोर्स क्लियर भयो? अब हेर्नुहोस्, यसको एसआई युनिट के हो? न्युटन। सिम्पल छ। फोर्सको एसआई युनिट के हो? न्युटन। न्युटनको सिम्बल के हो? एन। ठिक छ, ओके। त्यसपछि सिजिएस युनिट डाइन, गाउँघरको डाइन न, सिजिएस युनिट डाइन, ठिक छ। अब हेर्ने, यसको दुवैको रिलेसन हामी यहाँ अगाडि देख्छौँ, यहाँ छ रिलेसनसिपमा है, यसको रिलेसन हामी यहाँ देख्छौँ। अब अलिकति यो हेरौँ, न्युटन त लेख्यौँ, यसको फुल नेम कसरी लेख्ने, फुल नेम कसरी रिप्रेजेन्ट गर्ने? अब फुल नेम भन्ने बित्तिकै लेन्थ मास टाइम हुन्छ नि, यसमा कसरी रिप्रेजेन्ट गर्ने? न्युटन त यन मात्र एउटा सिङ्गल युनिट भइहाल्यो होइन, यसले फुल नेम कसरी लेख्ने?
जस्तै एक्सेलरेसनको हामी मिटर पर सेकेन्ड स्क्वायर लेख्छौँ नि, हैन? स्पिडको मिटर पर सेकेन्ड, भेलोसिटीको मिटर पर सेकेन्ड, हैन? त्यस्तो यसले कसरी रिप्रेजेन्ट गर्ने त? यो रिप्रेजेन्ट गर्नको लागि नि सिधै हामी कहाँ आउँ? यसको फर्मुलामा। यो हेर्ने है, फर्मुला हेर्ने। यो जुन रिलेसनसिप देख्नु छ त्यो अगाडि म यहाँ सम्झाइरहेछु, तर चाहिँ पहिला यसको फर्मुला हेरौँ। फर्मुलाबाट यो दुवैको हामी फुल नेम निकाल्छौँ, यसको एसआई युनिटको पनि र सिजिएस युनिटको पनि फुल नेम निकाल्ने। हेर त, कोही भन्न सक्छ फोर्सको फर्मुला के हो? फोर्सको फर्मुला के हो? फर्मुला फोर्सको? चलो देखो, फोर्सको formula mass into acceleration. फोर्सको formula mass into acceleration, M into A, ठिक छ। त्यसपछि अब भन्ने मासको एसआई युनिट के हुन्छ? केजी। ओके, मासको केजी, ठिक बा। ओकरा बाद एक्सेलरेसन के SI unit meter per second square, acceleration के मिटर पर सेकेन्ड स्क्वायर। त यो भइहाल्यो KG meter per second square. यसको अर्थ भइहाल्यो यसैलाई हामी के भन्छौँ? न्युटन भन्ने गर्छौँ। समझ में छ? के भन्छौँ? न्युटन। त तनका बताऊ त, न्युटनको ठाउँमा यो लेख्न मिल्छ कि मिल्दैन? त न्युटनको ठाउँमा हामी लेखिदिन्छौँ KG meter per second square. समझमा आइरहेछ? KG meter per second square समझमा आयो? ल अब हेर्ने, जब एसआई युनिट यसको KG meter per second square छ त सिजिएस युनिट के होला? सिजिएस युनिट के होला? त अलि याद गर, सी भनेको length is measured in centimeter, G भनेको mass is measured in gram, S भनेको time is measured in second. समझ में आवता? नहीं क्या समझ में आवत? केकरो याद आवता? याद आवता? तब साफ लागत जे साफा खो गइल बड़ एक सुर से केहू बा ने। अभिन हियाँ बड़ तो अभिन साफ यहाँ फोकस कर, बाहर जइयो आगे ना बोले, अभिन हियाँ फोकस कर, ठीक बा। चला देखै त एसआई युनिट न्यूटन हो गई। अच्छा, ओकरा बाद एकर फुल नाम तो हो गेल नु KG meter per second square, लिखे आन जाई। चलो ओकरा बाद अब सीजीएस यूनिट डाइन बा, त डाइन तो शॉर्ट में जे न्यूटन लिखने सन ओकरा के डाइन कह देनी सन, ठीक बा। लेकिन एकरो तो फुल नाम आवे के चाहिए नु, त फुल नाम के कथी हो सकता? त हेकरा से मिलाओ ना, सीजीएस, सी भनेको length is measured in centimeter, G भनेको ग्राम यानी कि mass is measured in gram, आ एस भनेको second, time is measured in second। त एकर मतलब सीधे एकरा के कथी करे के बा? डेराइव कर, चेंज कर दो, ठीक बा। यानी कि आई केजी के ठाउँ में ग्राम, काहे कि हमें कथी पूछता ग्राम आवे के चाहिए, ठीक बा। ओकरा बाद मीटर, मीटर भनेको त हायर यूनिट भयो नि त, यसमा के छ सेन्टिमिटर चाहियो, त्यसको मतलब जीसीएम ग्राम सेन्टिमिटर, आ टाइम त सेकेन्ड त्यहाँ पनि हुन्छ, टाइम सेकेन्ड यहाँ पनि हुन्छ। यसको मतलब एसआई युनिट भइहाल्छ KG meter per second square, आ सिजिएस युनिट भइहाल्छ gram CM per second square। समझमा आयो कि आएन? चलो अब देखो, मेजर्ड बाई केले नापिन्छ? अच्छा सुन, मेजर्ड बाई छोड the, SI unit समझमा आयो, सिजिएस युनिट समझमा आयो। अच्छा त अब दुइटैको पहिला रिलेसनसिप हेरिहाल। फर्मुला मैले यहाँ गरिदिएको छु, ठिक छ। फर्मुला यो हो, यो mass into acceleration M into A, ठिक छ। यसैबाट हामी युनिट निकालेका थियौँ, ठिक छ, सजिलो हुनको लागि। त यो हेर्ने, यो ठिक छ, यो ठिक छ, यो ठिक छ है। यो चाहिँ यहाँ काम लागिहाल्यो, फेरि यसको डेराइभ गरेर यहाँ तल काम लागिहाल्यो। अब यो दुइटैको रिलेसनसिप हेर्छौँ, न्युटन र डाइनमा के रिलेसनसिप छ, रिलेसन के छ याद गर्ने। अब यसको डेराइभ गर्छौँ हामी, यस्तो गरौँ, चिनाइरहेछ यो। ल डिराइभ गरौँ त। 1 न्युटन है, 1 न्युटन। यहाँ मानव खालि न्युटन दियो भने बुझ्ने त्यहाँ कतिवटा कति न्युटन छ? 1 न्युटन छ। ध्यानले हेर्ने है त। न्युटनको फुल फर्म, फुल नाम के छ यहाँ? KG meter per second square छ नि। त हामीले यसले यो न्युटनलाई डाइनसँग रिलेटेड गर्नु छ हैन। त डाइनमा के आउनुपर्छ? ग्राम। अब मिटरबाट के आउनुपर्छ? सिएम। सेकेन्ड स्क्वायर सेकेन्ड त्यहाँ सेम छ हैन, यसको त्यो दुईटा चेन्ज गर्नुपर्छ। त हेर त 1 न्युटन ग्राम, त ग्राम भन्ने बित्तिकै सरी के किलोग्राम, 1 किलोग्राममा कति ग्राम हुन्छ? 1000 ग्राम, 1000 ग्राम हुन्छ नि। त यो युनिट चेन्ज गर त, केजीबाट ग्राममा चेन्ज गर्नु छ भने यहाँ 1 2 3 ग्राम, 1000 ग्राम लेख्न मिल्छ। त्यस्तै मिटर, मिटर छ तर यहाँ के चाहियो? सिएम, सेन्टिमिटर चाहियो। त 1 मिटरमा कति सेन्टिमिटर हुन्छ? 100 सेन्टिमिटर हुन्छ। त यहाँ लेखिदिन्छु म 100 सेन्टिमिटर, ठिक छ। यो पर सेकेन्ड स्क्वायर जस्ताको त्यस्तै रहन दिउँ। हेर त यो गुणा गरिदिउँ, तिनवटा यहाँ जिरो छ, तिनवटा यहाँ जिरो छ, कतिवटा जिरो भयो? दुईटा, 3 2 5वटा। त हामी यहाँ लेख्छौँ 1 2 3 4 5, लास्टमा लेख्ने GCM per second square. Unit लास्टमा गइसक्यो सबै। अब हेर त यसमा कतिवटा जिरो छ? 5वटा। यसको अर्थ भयो हाम्रो 10 को पावर 5 GCM per second square, यानि कि 10 के पावर 5, यसको सट्टा हामी डाइन लेख्न सक्दैनौँ। त यो भयो 1 न्युटन। 1 न्युटनमा कति डाइन हुन्छ त? 10 to the power 5 dyne और 1 लाख डाइन है, 1 लाख ना हो, देखो 1 2 3 कमा 1 2 कमा 1 लाख डाइन। समझमा आइरहेछ? यानि कि कोही सोधिन्छ बाबु 1 न्युटनमा कति डाइन हुन्छ? त 1 लाख डाइन और 10 to the power 5 dyne. समझमा आयो कि आएन? यो भयो रिलेसनसिप। यसको अर्थ रिलेसनसिपमा हामी लेख्न सक्छौँ अब 1 न्युटन बराबर 10 to the power 5 dyne. यो भयो रिलेसनसिप। समझमा आयो? समझमा आइरहेछ नि? हेर्ने, फोर्सको हामी कुरा बुझ्यौँ, त्यसपछि एसआई युनिट के हो त्यो बुझ्यौँ, फुल नेम पनि बुझ्यौँ हैन, सिजिएस युनिट पनि बुझ्यौँ, अनि त्यसपछि रिलेसनसिप दुईटा एसआई युनिट र सिजिएस युनिटको दुवैको बिचको रिलेसन पनि बुझ्यौँ र कसरी त्यो रिलेसन निकाल्ने त्यो पनि बुझ्यौँ, ठिक छ नि। अब त्यसपछि फर्मुला पनि यहाँ बुझिसकेछौँ। अब के के बाँकी रहिरहेछ? मेजर्ड बाई, केले नाप्ने र कुन फिजिकल क्वान्टिटीमा यो पर्छ, यही कुरा छ नि। त केले नाप्ने? त फोर्सलाई नाप्नको लागि स्प्रिङ ब्यालेन्सको प्रयोग गरिन्छ। कुन ब्यालेन्सको? Spring balance. केले? Spring balance. फोर्सलाई नाप्नको लागि स्प्रिङ ब्यालेन्सको प्रयोग गरिन्छ। समझमा आइरहेछ? फोर्स नाप्नको लागि के को प्रयोग गरिन्छ त? स्प्रिङ ब्यालेन्सको। अब म सोधिन्छु बाबु, मास नाप्नको लागि के को प्रयोग गरिन्छ? किलोग्राम। मास नाप्नको लागि किलोग्राम, बिम ब्यालेन्स। मास नाप्नको लागि बिम ब्यालेन्स, फोर्स नाप्नको लागि स्प्रिङ ब्यालेन्स। याद रहन्छ? मास नाप्नको लागि बिम ब्यालेन्स, फोर्स नाप्नको लागि स्प्रिङ ब्यालेन्स। समझमा छ? ल, अब फिजिकल क्वान्टिटिज। अब हामीसँग दुईटा फिजिकल क्वान्टिटी छ नि, एउटा स्केलर एउटा भेक्टर। यहाँ हेर्ने, एउटा हुन्छ स्केलर क्वान्टिटी। यो यति बुझ्ने कि धेरै भार जुन छ नि नोटको, धेरै भार मैले यहाँ कम गरिदिएँ। अब जब नोटमा हामी जान्छौँ नि त फटाफट समझमा आइहाल्छ, धेरै भार यहाँ कम भइहाल्यो। हेर न, एक्ज्याक्ट नोटमा अब हामी जान्छौँ। स्केलर क्वान्टिटी, अर्को एउटा आउँछ भेक्टर क्वान्टिटी। पढ्ले बडा लगन भेक्टर क्वान्टिटी। स्केलर के हो, भेक्टर के हो थाहा छ? यो दुईवटा यस्तो व्यक्ति हुन् नि, यो दुइटैलाई फरक गर्ने एउटै व्यक्ति छ। यो दुवैजना अलग अलग छ कि छैन? अहिले छ नि स्केलर र भेक्टर, दुवैले फरक गर्ने को हो? को हो? डाइरेक्सन। दुवैले फरक गर्ने मान्छे को हो त? डाइरेक्सन। जस्तै स्केलरमा के हुन्छ? म्याग्निच्युड हैन र डाइरेक्सन, सरी यसमा के हुन्छ? मात्र म्याग्निच्युड। भेक्टरमा म्याग्निच्युड प्लस डाइरेक्सन। समझमा आएन? हेर त, म्याग्निच्युड म्याग्निच्युड दुवैमा छ कि छैन? छ नि। तर यहाँ भेक्टरमा डाइरेक्सन छ तर स्केलरमा डाइरेक्सन छैन। समझमा आइरहेछ नि? भेक्टरमा डाइरेक्सन छ, स्केलरमा डाइरेक्सन छैन। यसरी पनि हामी अप्सनल म्याथमा पढेछौँ, भेक्टर च्याप्टर पढेछौँ नि। त जब भेक्टर पढ्छौँ नि त त्यहाँ यसरी लेख्छौँ, ए को भेक्टर, ए भेक्टर लेख्छौँ, एबी भेक्टर लेख्छौँ, माथि यस्तो एरोको साइन दिन्छौँ, दिन्छौँ दिँदैन? एरोको साइन दिन्छौँ नि। त्यो एरोको साइनले के देखाउँछ त? डाइरेक्सन देखाउँछ। एरोको साइनले के देखाउँछ? सपोज माने यो ट्रायङ्गल छ, यहाँ ए छ, यहाँ बी छ, यहाँ सी छ, ठिक छ। यो ए को यहाँ स्मल ए, त्यसपछि बी को यता स्मल बी अनि यता स्मल सी। हेर त, ए देखि बी मैले यस्तो गरिदिएँ, बी देखि सी मैले यस्तो गरिदिएँ, हैन। त्यसपछि अब सी देखि ए यस्तो गरिदिउँ, ए देखि सी पनि गर्दा हुन्छ। हाम्रो आफ्नै नियममा जाउँ, भेक्टरकै नियममा, ट्रायङ्गल अफ भेक्टर एडिसन, ठिक छ। यसलाई मैले सानो बी गरिदिएँ। हेर त, हामी यसलाई सिम्पल ए लेख्न, सी ए बी यस्तो लेख्न सक्छौँ। भेक्टरको रुल्स अनुसार यसलाई डाइरेक्सन यहाँ देखाउनु पर्छ। समझमा आइरहेछ नि? यो डाइरेक्सनको अर्थ के भइहाल्यो भने ए देखि बीमा जानु छ, यो डाइरेक्सनले देखाइरहेको छ। बी देखि सीमा जानु छ, यो डाइरेक्सनले देखाइरहेको छ। त्यसपछि यहाँ ए देखि सीमा जानु छ, यो डाइरेक्सनले देखाइरहेको छ। त यो डाइरेक्सनको युज कहाँ भइरहेको छ? डाइरेक्सनको युज कहाँ भइरहेको छ त? भेक्टरमा। कुन क्वान्टिटीमा? भेक्टर क्वान्टिटीमा। त्यही भएर यहाँ स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीलाई फरक गर्ने एउटै व्यक्ति छ, एउटै मान्छे छ, त्यो को हो त? डाइरेक्सन। डाइरेक्सनले के गर्छ? स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीलाई के गर्छ? डिफरेन्स गर्छ। समझमा आइरहेछ? त अब यहाँ कुरा आयो कि फोर्स के हो? फोर्स स्केलर हो कि भेक्टर हो? फोर्स भइहाल्यो vector, because it has both magnitude and direction. यसमा यसलाई हामी लेखिदिन्छौँ भेक्टर क्वान्टिटी, भेक्टर क्वान्टिटी। कोही सोधिन्छ force is a vector quantity, why? के एन्सर दिने? Both magnitude and direction. ठिक छ। जस्तै length, mass, time, length, mass, volume, temperature, यो सबैमा डाइरेक्सन हुँदैन, त्यो स्केलर क्वान्टिटी हैन। यो भयो डिस्प्लेसमेन्ट भइहाल्यो, भेलोसिटीहरू भइहाल्यो हैन, फोर्स भइहाल्यो, यो सबै के हो? भेक्टर क्वान्टिटी। किन? यसमा डाइरेक्सन हुन्छ। समझमा आयो यो कुरा? लेख्छौ यसलाई? ल ठिकै छ। यो जुन छ नि यसलाई मैले यहाँ सेभ गरेँ, यसलाई नभए म सेन्ड गरिदिन्छु। ठ्याक यो बोर्डलाई म सेन्ड गर्छु वाट्सएप ग्रुपमा, त्यहाँबाट हेरिहाल्ने है। ल अब हामी आउँ टपिकमा। ल हेर त, फोर्सको डेफिनेसन यहाँ दिएको छ।
हेर्ने, फोर्सको डेफिनेसन यहाँ छ। A push or pull which changes or tends to change the state of rest or of uniform motion of a body in a straight line is called force भनेको छ। के भनेको छ? जुन कुरा हामी भर्खर गरिसकेछौँ, change or tends to change हैन, स्टेट अफ अ बडी के चेन्ज गर्ने त? स्टेट अफ अ बडी रेस्टबाट मोसनमा, मोसनबाट रेस्टमा हैन, त्यसैले हामी के भन्छौँ त? फोर्स भन्छौँ। त्यो इनर्जीले के भन्छौँ? फोर्स भन्छौँ। Force is a vector quantity छ यहाँ, Force is a vector quantity. अब किन? Because it has both magnitude and direction. यहाँसम्म क्लियर भयो? फोर्स के हो? भेक्टर। किन भेक्टर क्वान्टिटी हो? म्याग्निट्युड एन्ड डाइरेक्सन हुन्छ। Okay, the SI unit of force is newton छ। फोर्सको एसआई युनिट न्युटन हुन्छ। Okay, and CGS unit is dyne. CGS unit dyne हुन्छ। Is that clear? समझमा आइरहेछ नि? ल, it is measured by spring balance छ टपिक। केले मेजर गरिन्छ त? स्प्रिङ ब्यालेन्सले। क्लियर? यहाँ आउने relationship between newton and dyne. Newton र डाइनको रिलेसनसिप छ यहाँ। हेर त, 1 न्युटन बराबर हामी भर्खरै उता पढेको थियौँ KG metre per second square, यही हुन्छ नि त। केजी भन्ने बित्तिकै 1 केजीमा 1000 ग्राम, मिटर भन्ने बित्तिकै 1 मिटरमा 100 सेन्टिमिटर अनि सेकेन्ड जस्ताको त्यस्तै। अब यो दुवै मल्टिप्लाई गऱ्यो भने यहाँ भयो 1 लाख। 1 लाख भन्ने बित्तिकै 10 to the power 5 अनि ग्राम सिएम पर सेकेन्ड स्क्वायर भन्ने बित्तिकै के आइहाल्छ त? डाइन, किनभने सिजिएस युनिट हो। समझमा आइरहेछ? ल, यहाँ आयो रिलेसनसिप, 1 न्युटन बराबर 10 to the power 5 dyne. समझमा आइरहेको छ कि छैन? उता जुन हामी थिम हेरेका थियौँ, जुन इन्ट्रोडक्सन हामी पढ्यौँ, त्यही इन्ट्रोडक्सन अनुसार यहाँ सब छ नि? समझमा आइरहेछ? ल, अब छ इफेक्ट्स अफ फोर्स। यो इफेक्ट्स हामी उता कुरा गरेको थिएन। अब हामी इफेक्ट्स के हुन्छ त? असर, फोर्सको असर के हुन्छ यो त हामी आफै भन्नुहुन्छ। फोर्सले के के गर्न सक्छ त? फोर्सले बडीको स्टेट चेन्ज गर्न सक्छ। ओन्ली स्टेट याद गर, state. Force change the state of a body, state. अर्को shape and size of a body. फोर्सले shape size change गर्न सक्छ। हामी कसैको फोर्सले गर्दा आफ्नो बल लगाएर आकारहरू बदल्न सक्दैन? सकिन्छ नि। सेप साइज भोल्युमहरू घटाउन बढाउन कम बेस गर्न सक्छौँ नि। सेप साइज बदल्न सक्छ। फोर्सले गर्दा डाइरेक्सन चेन्ज गर्न सकिन्छ। के? डाइरेक्सन, दिशा बदल्न सकिन्छ। अरू के गर्न सकिन्छ? एउटा स्टेट भयो, एउटा सेप एन्ड साइज, एउटा डाइरेक्सन, त्यस्तै अर्को
सामान एक ठाउँबाट लिएर अर्को ठाउँमा लिएर।
त्यही त मुभमेन्ट जुन छ नि, रेस्टबाट मोसनमा, मोसनबाट रेस्टमा, त्यो त स्टेट चेन्ज गर्नेमा आइहाल्यो हैन। त्यसपछि हाम्रो के भन्छ सेप एन्ड साइजको भइहाल्यो, त्यसपछि डाइरेक्सनको भइहाल्यो। समझमा आइरहेको छ नि? ल, त्यसपछि एउटा अर्को पनि स्पिड, फोर्सले गर्दा हाम्रो स्पिड पनि चेन्ज गर्न सक्छौँ। चारवटा त यस्तै याद भइहाल्यो, state, shape size, direction, speed, चारवटै याद हो भयो। अब यी चारगोमा के गर्नु छ? सिधै भन्नु, force can change the state of a body, force can change the direction of a body, force can change the speed of a body, force can change the shape and size of a body. हो त भयो, समझमा आएन? चारवटा त यस्तै याद भइहाल्यो। ल, अब हेर्ने यहाँ त्यस्तै कुराहरू यहाँ पनि छ। It changes the state of a body छ, either from rest to motion or motion to rest. अलि मिक्स मसाला छ यसमा, मिलाएर लेखेको छ। It changes the direction of a moving body, direction पनि यहाँ कुरा आइसक्यो हैन। त्यसपछि आउने 3 number, it changes the shape of a body, shape आइसक्यो। It changes the speed of a moving body, speed move. समझमा आयो? याद रहन्छ? ल, अब आउनुहोस् रेस्ट एन्ड मोसन। रेस्ट के हो, मोसन के हो? रेस्ट के हो? रेस्टलाई नेपालीमा के भनिन्छ? आराम। आराम कर। तू बताइब।
सर, जब सामान एक जगह से ना हिल सकता।
रेस्ट के मतलब
रेस्ट मतलब बैठ के आराम।
रुकल अवस्था, यानी कि स्थिर अवस्था। रेस्टको मतलब स्थिर अवस्था। भेरी गुड, स्थिर अवस्था हैन। त मोसनको मतलब चलिरहेको चाल अवस्था, चाल पोजिसन हैन, स्थिर अवस्था र चाल अवस्था यहाँ छ। रेस्ट भनेको स्थिर। If a body doesn't change its position, कुनै बडीले आफ्नो पोजिसन चेन्ज गरेन with respect to its surrounding, सराउन्डिङको compare तुलना गरेर। अब जस्तै मानौ किन सराउन्डिङ यहाँ हाल्नुपर्छ त्यसको एउटा कुरा हामी ध्यानमा ल्याउँ है, किन चेन्ज ध्यानमा राख्नुपर्छ। र जस्तै सपोज that मानौ हामी एउटा बसमा बसिहाल्यौँ, एउटा बसमा बस्यौँ, बसमा बस्दाखेरि सिट त चल्दैन नि, दिमाग लगाउने, सिट त चलेन, ठिक। गाडीको तलको जुन फ्लोर छ त्यो चलेन, गाडीको माथिको जुन रुफ छ छत त्यो चलेन, गाडीको वरिपरिको सिट चलेन, गाडीको वरिपरिमा भनाइको अर्थ त्यो भित्र वरिपरिमा बसेको प्यासेन्जर पनि चलेन। त यो सब केमा छ? रेस्टमा छ। गाडीको भित्र सबै केमा छ? रेस्टमा छ। तर यदि टाउको झ्यालभन्दा बाहिर निकालेर देख्यो भने के महसुस हुन्छ? चलिरहेको अवस्था, गाडी चलिरहेछ। कुन बेला थाहा भयो चलिरहेको? जब बाहिर देख्यौँ तब थाहा भयो कि ए गाडी त चलिरहेको छ। र जबसम्म भित्र हामी एक अर्कालाई देखिरहेको थियौँ, उसले उसको मुखमा हेरिरहेको थियो, उसले उसको मुखमा हेरिरहेको थियो, उसले उसको सिट, उसले उसको सामान, उसले उसको पर्स, जबसम्म देखिरहेको थियौँ त्यो बेलासम्म के महसुस भइरहेको थियो कि हामी चलिरहेको छैन। अगाडिवाला मान्छे पनि रेस्टमा छ, हामी पनि रेस्टमा छौँ। It means we all are in rest position. कसरी थाहा भयो? जब भित्रभित्र नै कम्पेयर गरिरहेको थियौँ त्यो बेला, हैन। र मोसन कुन बेला थाहा भयो? जब झ्यालभन्दा बाहिर हेऱ्यौँ तब थाहा भयो कि हामी मोसनमा छौँ। त यहाँ हेर्ने, यहाँ त अब कन्फ्युजन छ। कन्फ्युजन के छ? मान्छे एउटै छ नि, तर यहाँ स्टेट त दुईटा छ। फेरि एउटैले दुईटा स्टेट भोगिरहेको छ, एउटैले रेस्ट पनि भोगिरहेको छ, एउटैले मोसन पनि भोगिरहेको छ। कसरी? यसमा कसको रोल होला? कसले यहाँ मेडिएटरको कसले सबभन्दा खतरनाक रोल खेलिरहेको छ यो रेस्ट र मोसन छुट्याउनको लागि? हो गयो, चला चला लाठीमा बवाल। Reference point. कसले यसमा रोल खेलिरहेको छ? Reference point. समझमा आइरहेछ? रिफरेन्स पोइन्ट यस्तो पोइन्ट हो, भनाइको अर्थ रिफरेन्स पोइन्टले हामी अर्को भाषामा सराउन्डिङ, वरिपरिको सराउन्डिङ। जब रिफरेन्स पोइन्टसँग हामी तुलना गर्छौँ अनि हामीले समझमा आउँछ, हामीले महसुस हुन्छ कि हामी रेस्टमा छौँ कि मोसनमा छौँ। त मानौ सपोज यो बस हो, बसभित्र म तिम्रो अगाडि हेरेँ, तिम्रो मुख हेर्दैछु, न तिमी चलिरहेछौ न म चलिरहेछु, त मेरो लागि तिमी के भयो? Reference point. मेरो लागि तिमी के भयो? Reference point. यसको अर्थ तिमीसँग तुलना गर्दा न तिमी भागिरहेछौ न म भागिरहेछु, यसको मतलब दुवैजना केमा छौँ? रेस्टमा छौँ। तिमीसँग तुलना गऱ्यौँ तब न मलाई थाहा भयो कि हामी रेस्टमा छौँ। समझमै रहेछ नि? र अब झ्यालभन्दा बाहिर मैले हेरेँ त मलाई के महसुस हुन्छ? मोसनमा छौँ। त बाहिर देख्दाखेरि बाहिरको पोइन्ट के भयो? Reference point. बाहिरको पोइन्ट के भयो? Reference point. समझमा आइरहेको छ? यानि कि रिफरेन्स पोइन्ट त्यो पोइन्ट हो जसले तुलना गर्दाखेरि हामीले थाहा भइरहेको छ हामी रेस्टमा छौँ कि मोसनमा छौँ। समझमा आयो कि आएन? कसको रोल छ यसमा? Reference point. Rest motion छुट्याउनको लागि कसको रोल आइरहेको छ यसमा? Reference point. समझमा आयो कि आएन? त्यही यहाँ दिएको छ रेस्ट मोसन। रेस्ट भनेको जब बडी आफ्नो पोजिसन चेन्ज गर्दैन, के गर्दैन? चेन्ज गर्दैन। चेन्ज डजन्ट भनेको चेन्ज गर्दैन, पोजिसन के? पोजिसन चेन्ज गर्दैन with respect to surrounding. Surrounding भन्ने बित्तिकै रिफरेन्स पोइन्ट हैन। तब त्यो बेला हामी के भन्ने? रेस्ट। र यदि बडी चेन्ज गर्छ पोजिसन, के चेन्ज गर्छ? Position with respect to surrounding or reference point. के को तुलनामा?
रिफरेन्स पोइन्टको तुलनामा भने त्यो बेला हामी के भन्छौँ त? मोसन भन्छौँ। समझमा आइरहेको छ नि? ल, रेस्ट मोसन क्लियर भयो। Types of physical quantities. Physical quantities कति किसिमको हुन्छ त? दुई किसिमको, स्केलर क्वान्टिटी, भेक्टर क्वान्टिटी, हैन? त यसमा स्केलर र भेक्टर दुवै त लगभग लगभग फिजिकलै क्वान्टिटी हो, हैन? तर यो दुवैले फरक कसले गरेको छ? तिमी भनिदिन्छौ?
फरक डाइरेक्सन।
डाइरेक्सन। यी दुवैलाई अहिले फरक फरक गर्ने मान्छे को हो? डाइरेक्सन। यसमा कसको रोल छ? डाइरेक्सनको रोल छ। डाइरेक्सनले के गर्दैछ? स्केलर क्वान्टिटी अलग, भेक्टर क्वान्टिटी अलग गरिदिरहेको छ। त्यो यसको अर्थ स्केलर क्वान्टिटीमा पनि म्याग्निच्युड हुन्छ, भेक्टर क्वान्टिटीमा पनि म्याग्निच्युड हुन्छ, तर यहाँ नो डाइरेक्सन, स्केलर क्वान्टिटीमा नो डाइरेक्सन बट भेक्टर क्वान्टिटीमा डाइरेक्सन। समझमा आयो कि आएन? यहाँ नो डाइरेक्सन, यहाँ डाइरेक्सन। डाइरेक्सन छैन भने स्केलर क्वान्टिटी, डाइरेक्सन छ भने भेक्टर क्वान्टिटी। समझमा आयो? डाइरेक्सन छैन त स्केलर क्वान्टिटी, डाइरेक्सन छैन भने स्केलर क्वान्टिटी, डाइरेक्सन छ भने भेक्टर क्वान्टिटी। समझमा आइरहेको छ? ल, इक्जाम्पल छ यहाँ, डाइरेक्सन छैन, मास, भोल्युम, एरिया, टेम्परेचर, यो सबमा डाइरेक्सन छैन। म्याग्निच्युड सबैमा, म्याग्निच्युड भनेको नम्बर जुन भ्यालु आउँछ नि, that is called magnitude. यहाँ पनि भ्यालु आउँछ, यहाँ पनि भ्यालु आउँछ, समझमा आइरहेछ? तर यसमा एउटा फिक्स डाइरेक्सन हुन्छ, जस्तै फोर्समा फिक्स डाइरेक्सन हुन्छ, डिस्प्लेसमेन्टमा फिक्स डाइरेक्सन हुन्छ, भेलोसिटीमा फिक्स डाइरेक्सन हुन्छ, हैन, एक्सिलेसनमा फिक्स डाइरेक्सन हुन्छ। त्यस कारणले भनाइको अर्थ यसमा डाइरेक्सन भएको कारणले यो केमा आइहाल्यो त? भेक्टर क्वान्टिटीमा। यिनीहरूमा कुनै डाइरेक्सन हुँदैन, जुनसुकै डाइरेक्सनमा जान सकिन्छ, जुनसुकै दिशा भनेको त जुनसुकै बाटो समातेर पुग्न सकिन्छ। हो, त्यस कारणले यो स्केलर क्वान्टिटी डाइरेक्सन नभएको कारणले, ठिक, र यसमा डाइरेक्सन हुन्छ। अब डाइरेक्सन जुन कराइरहेको छु त्यो हामी डिस्टेन्स डिस्प्लेसमेन्ट अगाडि जब आउँछ नि त्यो बेला झन् क्लियर भइहाल्छ, डिस्टेन्स र डिस्प्लेसमेन्टमा डाइरेक्सनको कुरा, ठिक छ नि। यहाँ यति मात्र बुझ्ने, यसमा म्याग्निच्युड हुन्छ, यसमा म्याग्निच्युड हुन्छ, यसमा डाइरेक्सन हुँदैन, यसमा डाइरेक्सन हुन्छ। त्यस कारणले यो भेक्टर क्वान्टिटी यो स्केलर क्वान्टिटी इक्जाम्पल पनि भइसक्यो। समझमा आइसक्यो? डिफ्रेन्स बिट्विन यहाँ अगाडि दिएको छ है, डिफ्रेन्स बिट्विन कुनै हार्ड छैन, यहाँ अगाडि डिस्टेन्स डिस्प्लेसमेन्ट हामी पढ्छौँ है। यो समझमा आइसकेको छ? ल, rest motion, scalar quantity, vector quantity, यसले याद गर्नुपर्छ। स्टप गर्ने यतिकैमा, यहाँसम्म याद गर्ने। ल, धन्यवाद।
भाइ।